नमस्कार दर्शकवृन्द, संसदको अवरोध हटेको छ, नेकपा माओवादी केन्द्र सहमतिमा आएको छ, तर रास्वपा अझै सहमतिमा आएको छैन। तसर्थ सदनमा बोलिएका बोलीहरू स्पष्ट रूपमा सुन्न सकिने अवस्था छैन, किनभने रास्वपाको नाराबाजी, रास्वपाको अवरोध, रास्वपाको हुटिङ बाँकी नै छ। आज गृहमन्त्री रमेश लेखकलाई बोल्नका निमित्त समय प्रदान गरे सभामुख देवराज घिमिरेले। गृहमन्त्रीले सदनमा आफ्ना कुरा राख्नका निमित्त समय माग गर्नुभएका कारणले गृहमन्त्रीलाई समय प्रदान गर्छु भनेर जब समय प्रदान गरियो त्यसपछि रास्वपाको आक्रोश थप चुलियो। उनीहरू आफ्नो सिटमा रहेर हुटिङ गरिरहेको अवस्थामा त्यहाँबाट जर्याक चुरुक उठेर ओइल घेराउतिर अगाडि बढे र उनीहरूले गृहमन्त्रीको राजीनामा माग्नेदेखि लिएर निष्पक्ष छानबिन समितिको मागसम्मका नाराहरू लगाए, मानव तस्करलाई कारबाही गरसम्मका नाराहरू लगाए। सामान्यतया शान्त भावमा बोल्ने गृहमन्त्री रमेश लेखकको पनि आवाज अलि चर्को सुनियो आज, र चर्को बोल्दै गर्दा उनको घाँटी पनि सुक्यो होला सम्भवतः। यति चर्को बोल्दा पनि उनको आवाज भने अधिकांशतः स्पष्ट रूपमा बुझिएन यतापट्टि रास्वपाका सांसदहरूको नाराबाजीको कारणले। दर्शकवृन्द, संसद त खुल्यो तर संसदको तनाव हटेको छैन। संसद त खुल्यो तर यहाँको जुन किसिमको अस्तव्यस्तता हो त्यो अझै कम भएको छैन। संसद त खुल्यो तर जुन आरोप प्रत्यारोपको श्रृङ्खला हो त्यो अझै रोकिएको छैन। गृहमन्त्रीले आफूमाथि प्रतिशोध साधिएको आरोप लगाए र गृहमन्त्रीमा रमेश लेखक आइसकेपछि भिजिट भिसाको यो जुन प्रकरण हो यो प्रारम्भ नभएको दावी गरे, दोहोऱ्याए, तेह्राए, धेरै पटक भने। र यतापट्टिबाट गृहमन्त्री राजीनामा दे, मानव तस्करलाई कारबाही गर, छानबिन समिति गठन गर लगायतका नाराहरू पनि गुन्जी नै रहे। दर्शकवृन्द, आजको यो तनावको स्थितिका विषयमा हामीले विभिन्न दलका विभिन्न सांसदहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू लिएका छौँ र त्यसमा पनि विशेष गरेर हामीले रास्वपा र माओवादी केन्द्रका प्रतिक्रियाहरू लिएका छौँ र नेकपा एमालेको पनि प्रतिक्रिया जोडेका छौँ। सत्ता पक्षको पनि छ, विपक्षीको पनि छ, प्रमुख प्रतिपक्षीको पनि छ। विशेष गरेर यसमा आज नेकपा माओवादी केन्द्र र रास्वपाका धारणाहरू अलि महत्त्वपूर्ण हुन्छन्। किन? किनभने हिजोसम्म रास्वपा र माओवादी केन्द्र सँगसँगै थिए, तर आजबाट नेकपा माओवादी केन्द्र र रास्वपा अलग अलग भएका छन्। यद्यपि माओवादी केन्द्रले हामी सँगसँगै छौँ भनेर भनिराखेको अवस्था छ र यो भन्नुको कारण पनि छ। यो भन्नुको कारण के छ भने यदि रास्वपा र माओवादी केन्द्र सँगसँगै हुने हो र सत्ता समीकरण परिवर्तनको अवस्था निर्माण हुने हो भने त्यो अवस्थामा रास्वपा र माओवादी एक ठाउँ हुनुको ठुलो अर्थ हुन्छ। त्यो हिसाबले पनि चाहे आज सहमति हुन्छ, समझदारी हुन्छ, आजबाट संसद खुल्छ भनेर संसद भवनबाट बाहिरिँदै गर्दा प्रचण्डले गरेको घोषणामा होस्, चाहे तत्पश्चात बोलेका उपमहासचिव द्वय वर्षमान पुन र शक्तिबहादुर बस्नेतका कुरा हुन्, यसमा सुशासन लगायतका विभिन्न मुद्दाहरूमा यो मुद्दामा हामी अलग भए पनि रास्वपा र माओवादी केन्द्र अन्य मुद्दाहरूमा सँगसँगै छौँ भनेर तर्क पेश गर्नु परेको छ माओवादी केन्द्रका नेताहरूले। रास्वपाका नेताहरू पनि हामी सँगसँगै हुन्छौँ भन्ने विश्वास छ भनेर बोल्दै आएका थिए। दर्शकवृन्द, यो विषयमा रास्वपाका नेताहरूले के तर्क पेश गरे अनि माओवादी केन्द्रका नेताहरूले कस्ता तर्क पेश गरे त्यसको बारेमा यहाँहरूलाई हामी जानकारी गराउँछौँ। साथमा नेकपा एमालेका सचिव योगेश भट्टराईको प्रतिक्रिया पनि जोड्दैछौँ। तपाईँका अध्यक्षले निकै धेरै मेहनत गर्नुभयो, मेहनत गरेर अब आजको अवस्थासम्म पुग्यो भनौँ न, सत्ता पक्षभन्दा बढी सक्रिय तपाईँको अध्यक्ष हुनुभयो। तर तपाईँहरूलाई जुन सहमति भयो यसपछि जवाफ दिन त्यति सजिलो चाहिँ छैन है। भनेको के का लागि अवरोध गरिएको थियो र के का लागि चाहिँ नै खोलियो भन्ने कुराको त
र सरल कुरा छ त, छानबिन गरौँ, यसको चाहिँ एउटा तत्कालीन दीर्घकालीन दृष्टिले यसको क्षेत्रमा देखिएका समस्याहरूको निराकरण गरौँ, समस्याको समाधान गरौँ। अहिले जो अन्यायमा परिराखेका छन् तिनलाई पनि न्याय।
अख्तियारभन्दा मजबुत छानबिन।
अख्तियारले नीतिगत समस्याको समाधान गर्दैन, कानुनी र संरचनागत समस्याको समाधान गर्दैन, अरू क्षेत्र पनि हेर्दैन, निजी क्षेत्र पनि हेर्दैन।
निजी क्षेत्र पनि हेर्दैन उसले,
त त्यस कारण अख्तियारले जति हेर्छ त्यो अख्तियारले हेरिराखेकै छ। त्यो बाहेकका क्षेत्रका समस्याहरू समाधान गर्ने ढङ्गले यो अध्ययन छानबिनको जे कुरा गरिएको छ र सरकारले यो स्तरको प्रतिबद्धता संसदमा रेकर्डेड छ, यो स्तरको प्रतिबद्धता सरकारले जाहेर गरेको छ। अनि किन भन्ने कुरा त कुरै भएन नि त।
यो उपलब्धि भयो, यो उपलब्धि भयो भन्ने भयो। अब अर्को भनेको ठ्याक्क बोल्दै गर्दाखेरि तपाईँकै प्रमुख सचेतक बोल्दा पनि एक किसिमको म्युजिक जस्तो ढ्याप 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 होइन, यो म्युजिकको तालमा बोल्नु भएको थियो।
अवरोधै थियो।
अनि यो म्युजिकको ताल हट्ने माहौल बनाउनमा चाहिँ अब तपाईँहरू सक्रिय हुनुहुन्छ कि अब भयो हाम्रो फेस सेभिङ भयो अब सक्यो भन्ने हो?
यो फेस सेभिङको प्रश्नै होइन। यो त यो अध्ययन छानबिनको निम्ति यो कुरा प्रश्न भने नाइ नाइ नाइ, यो फेस सेभिङ भन्ने मिलेन नि त।
मूल प्रश्न त्यो होइन के, त्यो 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 हुटिङहरू हटाउनेतिर
तपाईँको कुरा, तपाईँको कुरै मिलेन त्यो।
मिलाउनु नि त के हो, फेस सेभिङ होइन?
फेस सेभिङ अध्ययन छानबिन तपाईँले हामीले राजीनामा सुरुकै दिनदेखि हामीले बनाएका थिएनौँ, नैतिक प्रश्न मात्र बनाएका थियौँ, अनि हामी छानबिनकै कुरा गरिराखेका थियौँ। अब छानबिनको प्रश्नमा अध्ययन छानबिनको प्रतिबद्धता जाहेर भएपछि यो सहमति भएको कुरालाई फेस सेभिङ भन्न मिल्छ?
ल ठिक छ।
मिलेन। त्यस कारण यो तपाईँको कुरा मिलेन अघिको।
रासोपाको अब रासोपालाई सहमत गराउनमा तपाईँहरू
अब जहाँसम्म तपाईँले दोस्रो कुरा, त्यसको लागि हामी अझै पनि प्रयत्नशील छौँ।
राष्ट्रसभासँग संवादहरू जारी छ।
समाज छँदैछ। हामीले त अझ मैले अघि साथीहरूलाई पनि भने होइन, तपाईँहरूले आफ्नो कुरा त अब प्रमुख प्रतिपक्षी दलको चिफ व्हिपलाई बोल्न दिएर अनि तपाईँहरू आफ्नो पालोमा बोलेर हाम्रा कुरा यी हुन्, त्यसकारण हामी चाहिँ निरन्तर तामै छौँ भने भए पनि हुन्थ्यो। त्यो अगाडि चाहिँ त्यो धेरै ढ्याप ढ्याप नगरे भए पनि हुन्थ्यो, अलि मिलेन कि क्या हो तपाईँहरूको कुरा भन्ने कुराकानी त साथीहरूसँग
र बाहिरबाट हेर्दा चाहिँ के देखिन्थ्यो भने
के भन्नुभयो उहाँहरूले?
भन्नुभयो होइन। यो एउटा सौहार्द वातावरणमै हामी छलफल गरिरहेका छौँ। त
भनेको क्लियर सुन्न पाइन्छ अबका दिनमा।
त्यसकारण हामी उहाँहरूसँग पनि होइन ढ्याप ढ्याप उहाँले गरि नै राख्नु भएको छ।
अब ढ्यापढ्याप हुँदैन होला।
फेरि पनि हामी उहाँहरू सबैसँग समग्र सुशासनका मुद्दामा यो एउटा इस्युमा उहाँहरूको र हाम्रो बुझाइ अलिकति तलमाथि भए पनि समग्र सुशासनका मुद्दामा फेरि हामी एकै ठाउँ हुन्छौँ।
हुन्छ,
ल, धन्यवाद, धन्यवाद।
हस्, thank you.
रास्वपा चाहिँ अलिक यङ हुनुहुन्छ, यङहरूलाई बिस्तारै ल्याउनुपर्छ, पाकोहरू अलिक छिटो आउँछन्, नौजवानहरू अलिक जोस छ, जाँगर छ, बिस्तारै बिस्तारै बुझ्नुहुन्छ, बिस्तारै बिस्तारै आउनुहुन्छ। आज जे भएको छ राम्रो भएको छ। प्रतिनिधि सभाको बैठक लामो समय अवरुद्ध हुनु ठिक थिएन। अब बजेटमाथि छलफल गर्नुपर्नेछ। विधेयकहरू मूलत निजामती विधेयक, विद्यालय शिक्षा विधेयक जस्ता विधेयकहरू छिटोभन्दा छिटो पास गर्नुपर्नेछ र अन्य कतिपय विधेयकहरू पनि संसदमा छन्, त्यसलाई छिटो अगाडि बढाएर मुलुकमा एउटा विधायकी कामलाई अगाडि बढाउनु पर्नेछ र मूलत बजेटको समय सीमा हामीसँग नजिकिँदैछ। त्यस कारणले पनि यो संसदलाई लामो समय अवरुद्ध गर्ने कुरा राम्रो थिएन। त्यसमा नेकपा माओवादी केन्द्रले जुन सुझबुझ देखाएको छ म उहाँहरूलाई धन्यवाद भन्छु। साथै अन्य प्रतिपक्षी दलहरू पनि यो सहमतिमा हुनुहुन्छ। आज दुईवटा मुख्य दुई बुँदामा सहमति भएको छ, त्यसको स्पिरिटहरू सार्वजनिक सञ्चार माध्यममा आइसकेको छ। अख्तियार हाम्रो चाहिँ राज्यको निकाय हो छानबिन गर्ने, त्यसलाई निरन्तर छानबिनको निम्ति सहयोग गर्ने र अध्यागमन, भिजिट भिसा लगायतको कुरामा अलिकति नीतिगत कानुनी सुधारहरू पनि गर्नुपर्ने देखिन्छ। लामो समयदेखि केही समस्याहरू छन्, अहिलेदेखि मात्रै होइन, त्यसलाई सुधार गर्न सरकारले पहल गर्ने मूलत यो दुईटा विषयमा सहमति भएको छ। अब संसद अगाडि बढ्छ। गृहमन्त्रीजीले भएको के हो भन्ने कुरा पनि बताउनु भएको छ, सविस्तारै बताउनु भएको छ। अब क्रमशः संसदका अन्य बिजनेसहरू अगाडि बढ्छन् र राप्रपाको साथीहरूलाई पनि म धन्यवाद भन्छु, किनकि गृहमन्त्रीजीको जवाफ आएपछि उहाँहरू आफ्नो आसनमा बस्नुभयो। अब छिटै ओइलबाट रास्वपा पनि आफ्नो सिटमा आउँछ।
यसलाई थमथाम गर्ने, यतिकै निम्ट्याउने प्रयासमा हुनुहुन्छ। त्यसप्रति हाम्रो आपत्ति छ। आज हामीले सदनमा जसरी प्रस्तुत भयौँ, यो कोहीप्रति राजनीतिक पूर्वाग्रह होइन, हाम्रो कुनै राजनीतिक लाभको लागि पनि होइन, हामीलाई कसैलाई सिद्ध्याउनु पनि छैन, कोहीसँग बदला पनि लिनु छैन। 18 वर्षदेखि यो देशमा राजनीतिक संरक्षणमा भइराखेको एउटा ठुलो सङ्गठित अपराध जसलाई भनिन्छ भिजिट भिसा र मानव तस्करी, त्यो नियन्त्रण होस् र भोलिदेखि कोही नेपाली लुटिन ठगिन बाध्य नहोस् भन्ने मात्र हाम्रो प्रयास हो, यो हाम्रो माग हो। र यसको लागि हामीले न्यायिक छानबिन समिति वा उच्च स्तरीय छानबिन समिति मागेको हौँ। हामीले यथाशीघ्र त्यो गठन हुनुपर्छ भनेका हौँ र त्यो अनुसार हामीले यो समस्या समाधानको लागि के के उपाय कसरी गर्न सकिन्छ भनेर हामीले 5 बुँदे तपाईँहरूमाझ पहिला नै गत सप्ताह नै प्रस्तुत गरिसकेका छौँ। त्यसैमा हामी आज पनि अडान छौँ र त्यसरी नै अगाडि बढ्न चाहन्छौँ।
यो जुन भिजिट भिसा र मानव तस्करीको विषय छ त्यो अत्यन्त गम्भीर छ भनेर मैले सदनमा सुरुमा नै उठाएको थियो। यो कुनै एउटा अख्तियारले भ्रष्टाचार अथवा घुसको लेनदेनको विषय मात्रै होइन, यो एकदमै सङ्गठित रूपमा गरिएको अपराध हो र यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको मान सम्मान गिरिराखेको छ। यो डोमेस्टिक इस्यु नेपालको मात्रै विषय होइन कि यो अन्तर्राष्ट्रिय रूपमा चासो दिएको विषय हो भनेर म तपाईँहरूलाई एउटा रिपोर्टको अलिकति सारांश पनि देखाउँछु। यो अमेरिकाको विदेश मन्त्रालय युएस डिपार्टमेन्ट अफ स्टेटको 2024को ट्राफिकिङ पर्सन्स रिपोर्ट भन्को नेपाल खण्ड हो। यसले के भन्छ भने नेपाललाई उहाँहरूको मूल्याङ्कनमा नेपाललाई चाहिँ डाउनग्रेड गरिएको छ र वाच लिस्टमा टायर 2 वाच लिस्टमा 2024मा नेपाललाई राखिएको छ भन्छ। किन नेपाललाई राखियो त? नेपालले के गरेन त? नेपालले केही नीतिगतहरू काम त गरेन। तर यो रिपोर्टले के भन्छ भने म अङ्ग्रेजीमै यहाँहरूलाई पढेर सुनाउने अनुमति चाहन्छु। जो सरकारमा हुनुहुन्छ, सरकारी व्यक्ति, राजनीतिक व्यक्तिहरूको संरक्षणमा यो काम भइराखेको छ, ह्युमन ट्राफिकिङ भइराखेको छ भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ। के गरेन त नेपाल सरकारले? The government did not report the status of case involving allegedly complicit officials previously investigated or charged with trafficking crimes, and some officials previously accused of human trafficking remain in office. जो व्यक्तिहरूमाथि मानव तस्करीसँग सम्बन्धित कुराहरूमा अनुसन्धान भइराखेको थियो त्यो व्यक्तिहरू आज पनि आफ्नो पदमा बहाल रहनु भएको छ भनेर यो अमेरिकाको विदेश मन्त्रालयको रिपोर्टले भन्छ। यसले के पनि भन्छ भने some government officials including parliamentarians, सांसदहरूसहित maintain close ties with employment agencies resulting in potential conflict of interest. राजनीतिक व्यक्तिहरू इभन सांसदहरू पनि यो जालोमा जोडिनु भएको छ भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ। साथसाथै यसले के पनि भन्छ भने some police and political leaders were allegedly complicit in sex trafficking through financial involvement in adult entertainment sector. भनेको प्रहरी र राजनीतिक नेताहरू सेक्स ट्राफिकिङमा पनि जोडिएको छ नेपालमा भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ। हामीले यो विषयलाई अत्यन्त गम्भीरताका साथ हेरिराखेका छौँ। यो कुनै डोमेस्टिक यो घुसको नागरिकता बनाउन जाँदाखेरि एउटा कर्मचारीले घुस लियो भनेर हामीले गृहमन्त्रीको राजीनामा मागिराखेका होइन अथवा यसमा छानबिन हुनुपर्छ भनेको होइन। यो विषयलाई नेपालले मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा अत्यन्त चासोको साथ हेरिएको छ र त्यो गम्भीरता सत्तासीन पार्टीहरूले देखाउनुपर्छ भन्ने हाम्रो माग हो। धन्यवाद।
यो आन्तरिक हाम्रो चाहिँ डोमेस्टिक इस्यु मात्र रहेन, अब राष्ट्रिय सुरक्षासँगै गाँसिएको अन्तर्राष्ट्रिय आयामबारे अहिले हाम्रो विदेश विभाग प्रमुख शिशिर खनालले धेरै गम्भीर कुराहरू राखिसक्नु भएको छ। यसमा हामीले तपाईँहरूलाई चासो होला, रास्वपाले चाहिँ अहिलेको यो नेकपा माओवादी र सरकार पक्षबीच जुन सहमति भयो त्यसमा किन सहभागी भएन भन्ने चासो यहाँहरूलाई छ। केही दिनदेखि हामीले नै 5 बुँदे प्रस्तावहरू राखेका थियौँ, यहाँहरू सबैलाई थाहा छ। यसमा चाहिँ त्यो ठोस प्रतिबद्धता आएन। हामीले उच्चस्तरीय छानबिन आयोग वा समिति भनेका थियौँ। यसमा सरकारलाई विकल्प पनि दिएका थियौँ कि जाँचबुझ आयोग 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोगतिर हामी जाउँ। त्यो गर्नुहुन्न भने बढी पोलिसी इस्युतिर जाने हो भने चाहिँ संसदीय छानबिन समितिको मोडलमा हामी चाहिँ जुन सहकारीको विषयमा यहाँ राम्रो अभ्यास पनि भएको थियो, शिशिर खनाल त्यसैमा चाहिँ बसेर धेरै नीतिगत सुझावहरू पनि दिन सक्नुभएको थियो। हामीलाई लागेको थियो उहाँहरू यत्रो ठुलो इस्युप्रति गम्भीर हुनुहुन्छ भन्ने लागेको थियो, त्यो गाम्भीर्य पटक्कै रहेनछ। उहाँहरूले त लत्तो छोड्न थाल्नु भएपछि हामीले यसलाई समातेका हौँ। हामी आशा गरिएको एउटा उदीयमान राजनीतिक शक्ति भएको हुनाले यति गम्भीर इस्यु, राष्ट्रिय र अन्तर्राष्ट्रिय आयाम बोकेको इस्युलाई हामी यसै छोड्नेवाला छैनौँ। यो अनन्तकालीन हाम्रो सङ्घर्ष आजदेखि शङ्खनाद गरिएको छ। यो आम नेपाली जनताले चाहिँ म सन्देश पनि दिन चाहन्छु हाम्रो पार्टीका तर्फबाट।
अर्को समय सीमा पनि छैन, कहिलेदेखि सुरु गर्ने, टिओआर के हो, कहिले सम्पन्न गर्ने हो, त्यो म्यान्डेट र ऊ पनि छैन। यस्तो उधारो सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा नयाँ छ तर बेकुफ छैन, बेकुफ छैन। त्यही भएर हामीले चाहिँ यस्तो उधारो सम्झौता, कमिटमेन्ट नभएको सम्झौता, फासफुस पार्ने नियतले गरिएको सम्झौतामा हामी सहभागी हुन सक्ने कुनै गुन्जायस थिएन। नियत ठिक भएको भए हाम्रो 5 बुँदेबाट संवाद गर्न सकिन्थ्यो, समय सीमामा हामीले अलिकति नेगोसिएट गर्न सकिन्थ्यो। तर नन नेगोसिएबल इस्यु चाहिँ संसदीय छानबिन समिति वा उच्चस्तरीय न्यायिक आयोगमै चाहिँ हाम्रो अडान थियो। अन्य कुराहरूमा बरु गृहमन्त्रीको राजीनामा पनि पछि आउने गरेर हामी एकछिनलाई सदाशयता देखाउने मनस्थितिमा पनि थियौँ।
माननीयज्यू, गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने तपाईँहरूले त्यो नक्कली
त्यसैले म सकौँ है, पख्नुहोस्, म सकौँ। त्यसैले यो इस्यु यसरी भइसकेपछि हामी आजको सम्झौतामा सहभागी भएनौँ र 4-5वटा मुद्दामा हामीले उत्तर खोजिरहेका छौँ। आज उहाँले के बोल्नुभयो भनेको पछि हेरौँला, सुनौला, जाँगर चल्यो भने सुनौला।
होइन नि, होइन, तपाईँहरूलाई गम्भीर आरोप लाउनु भएको छ।
तर
तपाईँहरूले नक्कली पीडित खडा गरेर पार्टी कार्यालयमा बसेर नक्कली त्यो पीडित खडा गर्नुभएको छ भनेर भन्नुभएको छ।
उहाँहरूलाई त यसको व्यापक अनुभव छ।
तपाईँले
नक्कली उजुरी र नक्कली केसहरू, नक्कली मुद्दाहरूमा त उहाँको त व्यापक अनुभव छ, त्यही अनुभवबाट बोल्नुभयो होला। प्रमाण ल्याउनुहोस्, आफै नाइके हुनुहुन्छ मन्त्रालयको, गृह प्रशासनको, कारवाही गर्नुहोस् होइन, त्यसमा बकाइदा बताएर पख्नुहोस्, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न।
कारबाहीमा पर्नुहुन्छ
त्यसैले 5वटा मुद्दामा हामीले यो छ, उहाँको वाचमा भएको, उहाँको मुनिका निकायहरू, अध्यागमन विभाग होइन, त्यसपछि प्रहरी प्रशासन, सिआइबी, यो साराको चाहिँ संलग्नता भएको भनेर आइरहेको छ। एउटा तीर्थ भट्टराईले घुस खाएको इस्यु मात्र होइन यो। अख्तियारले चाहिँ एउटा सार्वजनिक ओहदा ग्रहण गरेको व्यक्तिले व्यक्तिगत निजी लाभ लियो कि लिएन भन्ने मात्र विषयमा उसको सेरोफेरोमा हुन्छ। हामी सङ्गठित अपराधको कुरा गरिरहेका छौँ। यति ठुलो जालो छ, म्यान पावर, एयरलाइन्सदेखि लिएर ट्राभल एजेन्सी, विदेशी र स्वदेशी नियोगमा काम गर्ने मानिसहरू, अहिले हाम्रो साथीहरूले सङ्कलन गर्नुभएको प्रमाणमा 3000 जति उजुरी आएका छन्, 3000 जति उजुरी। त्यो बुझाउँछौँ हामी, सम्बन्धित निकायलाई बुझाउँछौँ, अख्तियारमा बुझाउँछौँ, गृहमन्त्रीलाई चासो छ भने उहाँको मन्त्रालयमा पनि हामी बुझाउँला। त्यसैले यो जनगुनासोको यावत इस्युजहरू छन्। अर्को आज मनिष झाले भनिसक्नुभयो, अख्तियारबाट पटक पटक चिठी काटिएको छ, नजरअन्दाज गरिएको छ, अनदेखा गरिएको छ। यसलाई हामीले कर्तव्यच्युतको चाहिँ संज्ञा दिएका छौँ, अङ्ग्रेजीमा डेरेलिक्सन अफ ड्युटी भनेका छौँ। त्यसको लागि नैतिकताको ठुलो ठुलो पाठ पढाउने, उपदेश दिने गृहमन्त्रीले पोहोर यहीँ भन्नुभयो होइन, प्रश्न तेर्सिना साथ कुनै पनि माननीय मन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्ने आफैले बनाएको होइन त्यत्रो मानक। आज कुन नैतिकतामा चाहिँ रोस्टरमा उभिएर अरूलाई उपदेश फेरि दोहोऱ्याउँदै हुनुहुन्थ्यो? यी यावत इस्युहरू छन्। अर्को हाम्रो पार्टीका सभापति गृहमन्त्री हुनुहुँदाखेरि धेरै रिफर्महरू गरिएको थियो, त्यो जम्मैलाई रिभर्स गरिएको छ, उल्टाइएको छ। त्यसैले यो नैतिकताको विषय, सङ्गठित अपराधको प्रमाणमाथि प्रमाणमाथि प्रमाण, घुस कसरी बाँडिन्थ्यो भन्ने सफ्टवेयरको समेत चाहिँ न्युज आइसकेको छ होइन। नैतिकताको विषय, डेरेलिक्सन अफ ड्युटीको विषय, जनप्रमाणको यत्रो ठेलीका ठेली अब हामी संसदमा ल्याएर पढ्छौँ। अब यो जनताले दिएका कुराहरू सबै हामी पढ्छौँ। र पाँचौँ चाहिँ गरिएका सुधारहरू, हाम्रो कार्यकालमा भएका सुधारहरूलाई रिभर्स गरिएको छ। कारबाही गरिएको व्यक्ति सम्बन्धित मन्त्री हटेको तेस्रो दिन चाहिँ फर्काएर राखिएको छ। यसको अकाउन्टेबिलिटी हुनु हुँदैन। यति ठुलो चाहिँ मानव बेचबिखन र तस्करीको सञ्जाल तोड्नको लागि गाम्भीर्य खै, श्री तीनहरूमा गाम्भीर्य खै, त्यो प्रश्न हामी उठाउँछौँ। र यो मुद्दा यहाँ त साइलेन्स गर्न सकिन्छ, माइक्रोफोन छैन, यो आज नै स्वर एकदम चाहिँ हाम्रो नाराबाजीले गर्दाखेरि होइन बुलन्द गरेका छौँ, तर यो जनतामा चाहिँ हामी लान्छौँ। त्यसैले यो समग्रतामा किन आज सही गरेनौँ र मुद्दाहरू किन अब जीवित छन् र यसलाई हामी सशक्त रूपमा अगाडि लान्छौँ भन्ने कुरा मैले राख्न चाहेँ। अरू साथीहरू
तपाईँहरूले मान्ज्यूलाई नै क्वेसन, मान्ज्यूलाई, स्वर्णिम मान्ज्यू, जस्तो तपाईँहरूले विगतमा चाहिँ गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्नुहुन्थ्यो, यसपालि चाहिँ तपाईँहरूले गृहमन्त्रीलाई सुन्नु भएन नि, किन त्यस्तो भयो?
यस्तो होला, संसदीय अभ्यासमा केही गल्तीहरू भएको छ भने व्यक्तिबाट होइन है, यो सांसदहरूको चाहिँ नि मुख बन्द गर्नु हुँदैन थियो भने एउटा स्वीकारोक्ति चाहिँ आउनुपर्छ। हामीले गल्तीबाट सिक्ने कसरी? गल्ती भयो भनेर पहिला अक्नोलेज गर्नु पर्यो नि। त्यो त यस्तो के भन्छ, हामीभन्दा 10 टाइम्स लङ्गर एक्जिस्टेन्स भएको पार्टीलाई हामीले सिकाउनु पनि खोजेको, उहाँले रविजीलाई बोल्न नदिएको त्यो गल्ती थियो भनेर पार्टीले एकताली एडमिट गरोस् ताकि अबको आउने जुनसुकै सांसदहरूले पनि मन्त्रीले पनि आफ्नो कुरा त्यो बेसिक ह्युमनको जुन हाम्रो राइट हुन्छ त्यो चाहिँ नि एक्सर्साइज गर्न पाओस्। अहिले त मलाई लाग्दैन नेपाली काङ्ग्रेसले सिक्यो, हामीले त नेपाली काङ्ग्रेसलाई सिकाउनलाई उहाँहरूलाई भनेको पनि हो, सही हो, तपाईँहरूले एकताली एक्सेप्ट गर्नुहोस्, एक्सेप्ट गरिदिनुहोस्।
सिकाउनु भयो कि सिक्नुभयो भन्नु?
त्यति बेला पनि मिस्टेक थियो, त्यो मिस्टेक एडमिट गरिसकेपछि पो अगाडि जान्छ। उहाँहरूले के सिक्नुभयो त? पेलेर जाने बाहेक केही सिक्नुभयो? अहिले उहाँहरूको जुन कोएलिसन छ त्यहाँबाट पेलेर जाने बाहेक उहाँहरूले त केही सिक्नु भएन। सो यो चाहिँ नि मैले सबैलाई अनुरोध गरेँ, बोल्नु पाउनु सबैले पर्छ, तर त्यो गल्तीको स्वीकारोक्ति नै छैन भने त उहाँहरूलाई त हामीले सिकाउनु पर्यो नि होइन? हामी 3 वर्षको पार्टी भए पनि एकदम क्लियर होइन।
उहाँहरूले बोल्न दिनु भएन, त्यही भएर हामीले पनि बोल्न दिएनौँ भन्ने हो।
हजुर, मैले फेरि तपाईँलाई सम्झाएँ, संसदीय अभ्यासमा गल्ती भइसकेपछि त्यो गल्ती थियो भनेर स्वीकारोक्ति अहिलेसम्म नेपाली कङ्ग्रेस पार्टीले एउटा विज्ञप्ति ल्याएछ, संसदमा बोलेको छ, छैन। त्यो त हामीले सिकाउनु पर्यो नि एकअर्कालाई अभ्यासबाट होइन? त्यो सिकोस् भनेर हाम्रो भित्रैदेखिको आकाङ्क्षा हो, त्यो पनि उहाँहरूले सिक्नु भएन जस्तो लाग्छ। उहाँहरूलाई हामीले भनेको पनि हो, तपाईँहरूले एडमिट गर्नुहोस् न त, 22 डेजसम्म बोल्न नदिने कसैलाई it was a fundamental violation of human right भनेर, एकदम सिम्पल।
आज बोलिहाल्नु भने गृहमन्त्रीले।
आज बोलिहाल्नुभयो होइन, त्यो पनि पेलेरै बोल्नुभयो। यस्तो उधारको सम्झौता पनि म भन्दिनँ साथीहरू। उहाँहरूले जुन त्यो अध्ययन समिति बनाउनु भएको छ नि, हरेक मन्त्रालयले त्यो अध्ययन समिति धेरै बनाउँछ। नारायण काजीजी हाम्रो पूर्व गृहमन्त्री हुँदाखेरि हाम्रो पूर्व मुख्य सचिव लीलामणि पौडेलको अध्यक्षतामा ठुलो जम्बो टोलीले गृहको सुधार कसरी गर्ने भनेर अध्ययन गर्नुभएको थियो। त्यसमा प्रिजन रिफर्मको, इमिग्रेसनको, सबैको ONM गर्नुपर्छ, सबै कुरा लेखाएको थियो। अब त्यो अध्ययन प्रतिवेदन त कार्यान्वयन गर्ने होला नि त होइन र? अझ फेरि अर्को अध्ययन गर्ने। अहिले हामीलाई चाहिएको त हाम्रा मान्छेहरू बेचिएका छन्, त्यो रोक्नलाई यो जालो, यो म्यासिभ नेटवर्क जुन छ त्यसलाई रोक्नु पर्यो भनेको हो। अघि तपाईँले हाम्रो शिशिरजीले भन्नुभएको कुरा पनि सुनिहाल्नुभयो होइन? नेपालमा मात्र होइन, विदेशीहरूले सुद्धा तिमीहरूको पार्लियामेन्टेरियन सुद्धा छ यसमा भनेपछि संसदीय छानबिन समिति बनाउनु पऱ्यो होइन? यो पनि जो मान्छे त्यो छानबिन गर्नेको नाइके हो, जसलाई 9 चोटि अख्तियारले पत्र पठाए पनि बाल मतलब छैन, उसैलाई नाइके मानेर हामीले उसले चाहिँ गर्छ भनेर थपडी बजाएर बस्दिनु पर्ने बजाइन्न हजुर। उहाँको राजीनामा त चाहिन्छ, यो उच्चस्तरीय छानबिन आयोग पनि चाहिन्छ, समिति पनि चाहिन्छ। अनि यस्तो ठुलो कुरालाई यस्तो सामान्यीकरण गर्ने उहाँहरूको के, उहाँहरूको निर्वाचन क्षेत्रबाट कोही मान्छे बाहिर गएको छैनन् हो? उहाँहरूलाई मतलब छैन आफ्नो मान्छे बेचिएको? यो प्रश्न त जनताले उहाँहरूलाई अब हरेक दिन सोध्छ, कसरी सुत्नुहुन्छ उहाँहरू मलाई थाहा छैन।
जुन समिति बनेको छ आफ्नो छानबिन आफैले गर्ने, आफ्नो छानबिन आफैले गर्ने, त्यो समितिले छानबिन के गर्ने? सफ्टवेयर मार्फत बाँडिएको पैसा कहाँ कहाँ पुगेछ, मेरो भागमा आएनछ कि भनेर छानबिन गर्ने। आफ्नो छानबिन आफैले गर्ने भने त्यही होला नि त। त्यो पैसाको भागबन्डा मिलेन भनेर छानबिन गर्ने। अहिले बनाए त्यो के बन्न खोजे अध्ययन समिति भने त्यस्तो बन्दैछ, अनि त्यसलाई स्वीकार्छ, त्यसलाई स्वीकार्छ राष्ट्रिय स्वतन्त्र पार्टीले? स्वीकार्दैन। मैले जोडिहालेँ, काम केही गर्दैन, काम के गर्छ भने त्यो भागबन्डामा पैसा कहाँनिर चाहिँ पैसा आएन आफ्नो भागमा चाहिँ भन्ने चिज छानबिन गर्ने खालको छ त्यो समिति।
सबै विपक्षीहरूलाई एक ठाउँमा ल्याउनलाई कोसिस गऱ्यौँ, सम्भव भएन। त्यसो गर्दा चाहिँ हामी रास्वपा लगायतका साथीहरूलाई पनि हामी अनुरोध गर्छौँ कि अब एक महिनाभित्र छानबिन समिति बनेन, उपयुक्त ढङ्गले अगाडि गएन भने फेरि सङ्घर्ष गर्न, कुरा उठाउन कसैले रोक्दैन। त्यसो हुँदा चाहिँ अहिले सरकारले जे प्रतिबद्धता जाहेर गरेको छ त्यसलाई विश्वास गरेर छानबिन समिति बनाऊ। छानबिन समिति बनिसकेपछि त्यसमा आवश्यक छानबिनहरू हुन्छ, दोषीहरूमाथि कारवाही हुन्छ, आवश्यक नीतिगत संरचनागत सुधारका लागि सुझावहरू हुन्छ। त्यो अनुसार काम अगाडि बढ्यो भने त राम्रो कुरा हो नि त। त्यसो गर्दा चाहिँ उहाँहरूलाई पनि हाम्रो अनुरोध छ, हामी सँगै भयौँ, अझै पनि सँगै हौँ भन्ने मेरो जस्तो।
साथीहरू, आज विशेष गरी समितिमा उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिमा केही प्रश्नहरू उठेका थिए। सरकारले एउटा यो युएई र नेपाल सरकार बिचको घरेलु कामदार बिचको सम्झौता गरेर लिएर आएको रहेछ। त्यो विषयमा सदनमा जसरी माननीयज्यूहरूले प्रस्तुति देखाउनु भयो र नेपाली जनताप्रति चासो देखाउनु भयो, त्यो चासो हामीले यस सम्मानित सदनमा पनि राखिदिनुहोस् र हामीले मानव तस्करी विरुद्ध उठाएको छानबिन समितिमा यहाँहरूको पनि एकबद्धता जाहेर होस्, तब मात्र नेपाली जनताले न्याय पाउँछन् भन्दै गर्दा त्यहाँ आपत्ति उठाएको हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त्यहाँ मैले उहाँहरूलाई उच्चस्तरीय न्यायिक छानबिन समितिमा एक ढिका भइदिनु हुन अनुरोध गरेको थिएँ। तर त्यसमा आपत्ति उठेको विषयलाई लिएर अतिरञ्जित गरिएको भन्ने मैले सुनेको छु। यसप्रति मैले प्रश्न पारिसकेको छु। धन्यवाद।